हाम्रो गाउँको भ्यू चाहिँ, गाउँ चाहिँ तल, हाम्रो घर चाहिँ यहाँ माथि छ, अलिक थोरै माथि। अनि आज मौसम चाहिँ राम्रो भयो क्या, एकदम दिन पनि दिनभरि घाम लाग्यो मजाले। अनि आज यो हाम्रो आमाले बनाएको बोराको झोला ब्याग, यसो गाउँतिर त काम लाग्छ नि त यस्तो ब्यागहरू। यो चाहिँ यस्तो ट्याक्कै बोक्ने साइडमा यस्तरी बोकेँ। अनि यो चाहिँ लामो तसरो भन्छ गाउँमा, यसलाई चाहिँ तसरो भन्छ। घेराउलाहरू टिप्ने, काँक्रो टिप्ने, फलफुलहरू टिप्ने यस्तोहरू युज गर्छ है गाउँतिर चाहिँ। लामो हुन्छ अग्लो मजाले लामो छ। यता चाहिँ यो चाहिँ गद हो। ओ त्यहाँबाट त्यहाँसम्म छरेको छ, गद रहेछ गद। सो गाइज म चाहिँ आज बेलौती टिप्न आएको अहिले चाहिँ। हेलो एभ्री वान, नमस्ते सबजनालाई, welcome back to my channel. So म चाहिँ आज अहिले चाहिँ बेलौती टिप्न आएको है गाइज। सो बेलौती चाहिँ टन्नै फलेको रहेछ। यो चाहिँ अब किन ल्याएको भन्दाखेरि माथि माथिको टिप्न सक्दैन नि त, यो माथि माथि टाढा टाढाको चाहिँ यो सानो हाँगामा अब सानो रुख छ, सानो रुखमा चढ्यो भने भाँचिन्छ। माथि टाढा टुप्पो टुप्पोको टिप्नको लागि यो ल्याएको, तसरो ल्याएको। सो नजिकको चाहिँ म हातले टिप्छु। हेर्नु त गाइज साथीहरू, यी नजिकमा यस्तो मजाले फलेको, नजिकको चाहिँ यस्तो टिप्ने हो, ट्याक्क लगाएर यस्तो टिप्ने हो। दामी छन्, झोलामा हाल्नु त अलिक लाएर। आमाम टन्नै फलेको रहेछ नि त। नजिक नजिकमा यतिको नजिक नजिक यस्तो खान मिठो हुन्छ क्या, यत्तिको यत्तिको खान मिठो हुन्छ क्या, दामी मिठो छ। गाउँको बेलौतीको टेस्टै, अम्बकको टेस्टै दामी हुन्छ नि त। मिठो दामी त्यो झन् यस्तो मिठो हुन्छ क्या, यत्तिको पाकेको यत्तिको रुखमा चढाउनु परेको छैन कि मैले यहाँ भुइँबाट यस्तरी ए यत्तिको चाहिँ मिठो हुन्छ क्या खाना बेलौती चाहिँ, यत्तिको पनि दामी हुन्छ क्या, यस्तरी पाक्न लगाएको क्या, यस्तो पाक्न लगाएको पनि मिठो हुन्छ क्या। गाउँको बेला त धुन नि पर्दैन कि, दामी हुन्छ नि त। कोदो माड्यो मैले, कराउँछ फेरि बाउ। धेरै पाकेको पनि हुन्छ, छिटो पाक्न लाग्यो, दामी हुन्छ। बेलौती खानु मन लाग्छ भने आउनु है। ओए हेर्नु तल लडेर नजिकै यत्तिको यत्तिको बब्बा हुन्छ हुन्छ है, यत्तिकै पाकेको चाहिँ दामी मिठो हुन्छ क्या। सो अम्बक खान आउनु है। यी आमा नि तल पनि यत्तिकै हेर्नु पाकेको, यत्तिकै सानो हाँगा पनि टन्नै पाकेको चाहिँ, यो साह्रै पाकेको त मिठो हुँदैन क्या। यस्तोहरू त भैँसीलाई दिन्छ नि त, भैँसीलाई दिने हुन्छ यस्तोहरू चाहिँ। भैँसीलाई कुँडोमा पकाएर दियो भने खान्छ, अलिअलि मिसाएर दियो भने खान्छ, धेरै मिसाउनु हुन्न। यत्तिको क्या एकदम बेस्ट भनेको खानुलाई। हातले टन्नै पऱ्यो।
भइमा त टन्नै झरेको रहेछ होइन, सब यो चराले खाएको कि, चमेरो चराले होइन त, सबै यसरी खान्छ कि चराले होइन त। यस्तो राम्रो छ है, सधैँ पाकेर पुरा झरेको चराले खाएर यस्तो राम्रो छ, चराले जुठो पारेको। यो भैँसीलाई दिनुहुन्छ नि त, यो चराले खाएको छ। कति पाकेको छ यहाँ, नजिक नजिक पाकेछ कि, यस्तो मजाको छ। सबै पाकेको छ, म धेरै त लान्छु, थोरै लान्छु। पर गरेँ त्यसका पछि त चमेरोले खत्तम पारेको छ सबै। ल ए हेर्नु चमेरोले सबै आधी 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 खाएर, चमेरोले आधी आधी खाएर सबै हेर्नु झर्दै झर्दैन त कोही त नि। यो त अहिले भर्खरै झारेको ए टन्नै भयो झोलै भएन ल्याएँ त। आजको भ्लग चाहिँ यही नै हो। सो गाइज म चाहिँ भ्लग इन्ड गर्छु। Bye bye, see you next vlog. दामी दामी भ्लगहरू आउँछ है गाउँको, सो हेर्नु होला। यो चाहिँ हाम्रो गाउँको भ्यू दामी छ। यति बेला बजारतिर अब चराले पनि खाएको छ कि कति त चराले पनि खाएको छ कि। ए के भनेको माछा कहाँ त आमा? ए यहाँ फोर्लोमा माछा छ कि हो, टाँसिया कि हो? यहाँ एउटा रहेछ नि त माछा, तेरो गनाहा निकाल्नु त, निकाल्नु दिँदैन, त्यहाँ अड्केको रहेछ एउटा तेरो गनाहा।
एउटा रहेछ अनुहारलाई पिनो के गरेको त्यसले फेरि खोर्तो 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 गरेको।
ल गाइज ल त्यो हेर्नु कति रहेछ आज।
एउटा रहेछ
ए झऱ्यो नि त। Okay guys, see you, bye bye. उइ फुच्ची खैरी, आमाले जानेको खैरी त हेर्नु, खैरी यसको नाम। ओइ खैरी, सेतो बाल र खैरो भन्छ।